साथीहरू
गाह्रो
बाइक चाहिँ उहाँ छ, बसिरहेछ। म चाहिँ यहाँ भ्यू हेर्दै दमौलीको। कस्तो छ त नि दमौली भन्दाखेरि राम्रो छ भन्छन् के अरे, होइन नि राजन? नि राजन त छैन, होइन नि राजन भनिदिनु त अनि। ल है दमौली बजार। दाइको गाडी चाहिँ यही हो, लिन लागेको गाडी चाहिँ बिहान बिहान यही गाडी लिन उठाउन आएको। दाइको नयाँ गाडी। ल हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ हामी? ल है ल है, गुड मर्निङ गुड मर्निङ। 7 बजिसकेको छ।
राम्रो आगो लागेन भनेको म हिजो यो झोलै छोडेर आएको नि बाबु, मैले मोमो खाएको ठाउँमा
पैसा थियो त्यहीँ साइको रहेछ यार।
पैसा थियो नि, तर अलिअलि हेर्नु अहिले यस्तो लाग्नु भएको
पैसा भएपछि टेन्सन हुन्छ कि है, खस्छ कि भन्ने हुन्छ कि। सो गुड मर्निङ सबैजनालाई, good morning, welcome back to my channel. अहिले चाहिँ बिहान बिहान कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ दमौली जाँदैछौँ।
तेरो टोकाले
यहाँ भिडियोमा भनेको के दाइ, यहाँ दाइको कामले बिहान बिहान आइहाल्यो दाइ, छिटो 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 भन्न थाल्यो कि। यहाँ बाइकको बियरिङ पनि उडेछ, बाइकमा अरू समस्याहरू पनि छ, तर पनि ठिकै छ, जाम भनेर जान खोजिरहेछौँ के अरे। हो बाटोमा धोका चाहिँ नपाऊँ भन्दा दिन्न यो बाइकले। यसको यो जेट पिन नि चेन्ज हालेको, एकचोटि पावर नि चेक गरौँ है मिठो पारामा। ल साथीहरू,
कस्तो रहेछ, सास फेर्नै गाह्रो गाह्रो भयो क्या।
तपाईँ गाडीमा हिँड्ने मान्छे होला क्या, त्यस्तो मास्क लाउनु न, किन्नु न अनि कस्तो चाहिएको रहेछ, रोक्नु।
के अरे मास्क भएको लाउनु त अनि
अनि यस्तो जाडो चिसोमा त गाह्रो भइहाल्छ नि सास फेर्न।
यहाँ हात लाएर
औडा रहेछ यार, एक घन्टामा नि पुग्न अरे, नकुदाउने नकुदाउने रे, अनि कसरी पुग्ने हो एक घन्टामा? कुहिरो लाएर हैरान छ। हट, बिहान त आँखै नदेख्ने कुहिरो लाउँदो रहेछ यार। हट तेरिका, केही नदेखिने है। हट, यस्तो कुहिरोमा त हिँड्न त गाह्रै हुन्छ यार। उताबाट के आइरहेछ थाहै छैन। ल गाह्रो छ गाह्रो छ। ओहो ओहो ओहो, म त के आएछ भनेर ऊ हेर्दै नहेरिकन आहा, हेर्दै नहेरिकन हो कि, हेर्दै नहेरिकन। ए गक्स लाएर रहेछ नदेखेकोमा आँट्ने, अब बल्ल कुदाउँछु यार।
यसले धुलो माटो फाल्यो, माटो। टेरिका बल्ल ए गइसक्यो अब।
बाटै बन्द रहेछ
अगाडिको बियरिङ यसो लिचिक लिचिक भइरह, तर अब वहाँ गएर फेरौँला यार। के बोकेर आएछ, नयाँ चेन हालेको मजा आइरहेछ, मजा एकदम बवाल भइरहेछ। रुगा लाग्यो त यार, पानी परे जस्तो भइरहेछ मलाई त। हो बल्ल शीत नपरेको ठाउँमा आयो। तर बिहान हिँड्नु रमाइलो हुन्छ क्या, जहाँ गए पनि बिहान गयो भने सही रमाइलो हुन्छ। ए दिउँसो खाना खाएर यो त्यो भनेर हिँड्न थाल्यो भने त खोया झ्याउ आउँछ मलाई त यार एकदम कस्ता। अब नेक्स्ट टाइम यो बाटो गयो नि बिहान जान्छु कि म। जाने प्लान त छ केटा हो, तर कहिले हो थाहा छैन होइन। मलाई त थाहा छ, तपाईँहरूलाई थाहा छैन होइन, अरूभन्दा पनि। एकचोटि अब यो केम चेन फेर्न बाँकी छ नि, यो धुवा किन फालिरहेको छ घरिघरि है। हाफ इन्जिन गयो क्या हो, हाफ इन्जिनमा त रिङले गरेर हुन्छ क्या, यो पिस्टनको रिङ भन्ने हुन्छ हो, त्यसले गरेर हुन्छ कहिलेकाहीँ है, समटाइम्स होता है। तर पनि चेक गर्नु पर्ता है होइन, चेक गर्दाखेरि पैसा लागेछ अनि बनाउनु परेन त होइन। ल सही हो, 40 मिनट लाग्यो। अझै बिहान भएर हो क्या ढिलो भएको अझै
त्यति बेला बेटाको शीत पऱ्यो
शीत पऱ्यो अनि कहाँ चिप्ल्यो भने त गइहाल्यो नि। ल है साथीहरू 40 मिनटमा दमौली। दाइले मलाई 1 घन्टा त लाग्दैन नि भन्दै थियो।
के अरे
ऊ त्यो पुलिसहरू हो र बसेको?
होइन
ए गाडीको हो क्या, गाडीको?
गाडीको
ए ल है त्यस्तो धेरै डराउनु पर्दैन
मभन्दा सानै होस् न, मेरो भाइ होस् न त।
हुन त यो टायर अलिकति चिप्लो छ अरू टायरभन्दा, यो टायर अलिक चिप्लो छ क्या अरू टायरभन्दा, तर पनि मैले चलाएपछि सबै ठिक छ क्या।
के अरे
गाडीहरू पनि चिप्लिन्छ होला यस्तो बिहान त धेरै कुदायो नि हो। टेरिका ल है साथीहरू आइसकेको छ। 40 होइन 45 मिनटमा दमौली। अघि हो 40 हो, अहिले त 5 मिनट हुन लागिसक्यो होला। दाइले मलाई एक घन्टा पुग्नुपर्छ कि भन्दै थिएँ अझै। ओ चाउचाउको खोल फालिछिन् कसले हो? ओहो अगाडिको बियरिङ फुटेछ क्या,
के अरे
अगाडिको बियरिङ फुटेछ क्या भने खतरा खतरा गएको जहाँ भनेको खतरा खतरा होइन अगाडिबाट नि आयो।
पछाडिबाट आएको तेरो टाउको।
अहिले रोक्नु न म देखाउँछु झरेर। धन्दा पिच भएर ठिक भयो क्या है, नभए पहिलाको जस्तो अफरोड हुने त गाह्रो हुन्थ्यो नि। ल है त हामी चाहिँ आइसकेको छौँ। यता चाहिँ आर्मी बिट भयो के अरे होइन। हट। ल है नयाँ पुल बन्दैछ यता बवाल ठुलो खाले है। यो चाहिँ पहिलाकै पुल भइहाल्यो के अरे। ट्याक्क मुगलिम जस्तो हुन्छ कि यहाँ रोकेर टक्क होइन सिल हान्ने, उता चाहिँ गाडी हिँड्ने, बवाल हुन्छ यहाँ नि। ल साथीहरू दमौली आइपुगिसकेको छौँ। गोप्रोको चार्ज पनि 20% भन्दा छैन रहेछ। गोप्रो पनि अझ हतार हतारमा चार्ज गरेको 32 थियो, 47 बनाएँ। ऊ यसरी आउँछ कि 47 बनाएँ अनि हिँडेको। कहाँ त हो यो?
उयो बसभन्दा अगाडि, त्यो बसभन्दा अलि अगाडि बिस्तारै हिँड्नु न, त्यो अगाडि अझ अगाडि।
ल है दमौली आइपुगिसकेको छौँ। यताबाट है। ल है दमौली आइसकेको छौँ साथीहरू। हाम्रो दमौली राम्रो दमौली भन्छन् के अरे कसै कसैले। ओहो मामा त ऊ अगाडि छ मामा त।
हेलो, म यहीँ दमौली बजारमा हो। गाडी कहाँबाट
भान्जा ओ भान्जा भन्न नि बेर छैन त्यहाँ मामाले।
तिम्रो फोन हान्थ्यौ? के अरे?
हट्टेरिका।
अनि कहाँ बसेर कुरा गर्ने त?
ओहो यतै हेर्दैछन्, यतै हेर्दैछन्।
चिया बनाउनु त, चिया भन्दै गर त त्यो उसमा योजना के गर्ने?
ओ आन्टी नहेरिकन यहीँ हो, यहाँभित्र। ए ल साथीहरू हामी चाहिँ आइसकेको छौँ। यहीँभित्र हो, यहीँभित्र हो भने। ल ल बाइक राख्छु है उता भित्र राख्छु, यहाँभित्र राख्ने हो। ल है हामी चाहिँ यता राख्छौँ बाइक, किन भन्दाखेरि मामा अन the way. र अलिकति यसरी राखेपछि बाटो पनि सेफ भयो केटा हो, बाइक पनि सेफ भयो, मामा पनि सेफ भयो होइन। ल सही हो। हेर न यहाँ थैत यस्तो हालतमा आएको। ट्र्याक लाउनु लागेको थियो अर्को त्यो ग्रे कलरको, ध्वस्तै हुन्छ भनेर नलागेको। सही हो। 40 मिनट्स। यता त कालो हुने रहेछ। के गर्नु? खै मलाई त्यही हो गर, दाइले मगाउनुहुन्छ होला। ल साथीहरू कस्तो देखेको यस्तो कालो न कालो देखेछ यार। सही हो, सही हो। हाम्रो दाइ यहाँ छन्। ल है चाहिँ आउँदैछौँ हामी चाहिँ मिठो पारामा। कपाल ढोस्दै भयो क्या यार। तर भित्र यो हुड लाएर आएको, जाडो हुन्छ भनेर। जाडो त खासै थिएन, हुन त ठिकै भयो, लाएर आएको नि ठिकै भयो। टक्क यो ट्र्याक लाएर आएको, हेर न यो के चुहेको, यो अझैले चुहेर राखेको। खास यो ग्रे ट्र्याक लाएर आउने भनेको यो खोस्टा हुन्छ भनेर, अनि फेरि यो लाएर आइदिएको ट्रेकिङवाला लाएर आइदिएको। जुत्ता पनि यही छ फेरि होइन। त्यही हो, त्यहाँ पनि बस्छौँ अनि त्यसपछि यहाँ दाइले गाडीको डिल गर्नुहुन्छ, अनि त्यसपछि लाग्छ बस्छ। कहाँ रहेछ बुढो? बाइक चाहिँ उहाँ छ, बसिरहेछ। म चाहिँ यहाँ भ्यू हेर्दै दमौलीको। कस्तो छ त नि दमौली भन्दाखेरि राम्रो छ भन्छन् के अरे, होइन नि राजन? नि राजन त छैन, होइन नि राजन भनिदिनु त नि। ल है दमौली बजार।
ल बाबु है, कुरो बुझ्नु, राम्रोसँग गर्नु, राम्रोसँग गर्नु है।
ल ल ल, हुन्छ हुन्छ हुन्छ।
मै हुँ। बेला बेला मलाई।
दाइको गाडी चाहिँ यही हो, लिन लागेको गाडी चाहिँ बिहान बिहान यही गाडी लिन उठाउन आएको। अहिले यहाँ डिबी किलर सिबी किलर केही पनि छैन यहाँ। अहिले मामाले रोक्यो भने छैन, सकियो। नारायण घाट हो, मामा त ऊ त्यहाँ छ। यहाँ पचास चौतारातिर जा भन्थ्यो क्या दाइले, यहीँ त होला कागज सागज बनाउने। ल अब बसौँ, मलाई त झ्याउ लागिसक्यो। म एक्लै रे क्या। आया हो हट। दाइ यतै हो भएको, कता हो कता रहेछ कुन्नी थाहै छैन। कता हो कता हो कता हो कता हो, यतै हो भन्दै थियो, ऊ त्यहाँबाट देखेको मैले नि। कता रहेछ कुन्नी, ए रहेछ। ओइ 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 सयो है। हामी चाहिँ आइसकेको छौँ दाइनिर है, त्यहाँ चाहिँ पेपर गराउँदैछ। अब चाहिँ यहाँ बस्छौँ एकछिन है, एकछिन बसियो है, एक घन्टा भइसक्यो हामी 9 बजी 9 बज्न लागिसक्यो होला सायदै। अनि बाइकको हालत चाहिँ यस्तै छ। अनि त्यही हो, केम्चेङको अलिकति आवाज बढी आइरहेछ। बाइकको लुक्स चाहिँ कडै हो नि। ऐना सैना हालेर राखेको थिएन मैले, अस्ति राइड गएको थिएँ नि त, सानोतिनो ठुलाकोटसम्म राइड गएको थिएँ नि त, ऐना सैना केही पनि हालेर राखेको थिएन है। डिबी किलर पनि हालेर आएको छैन मैले, वहीँ घरैदेखि डिबी किलर खोलेर आएको। हेर न यस्तो कालो भयो, के गर्ने होला। ल है दामी छ बाइक चाहिँ है। अब के गर्नु त, बना बनाइ बना बनाइ गर्नुपर्छ केटा हो, यस्तो बाइक नकिन। तर यो हेलमेट यहाँ राम्रो बोलाउँला, यो बाइक नकिन केटा हो, बना बनाइ बना बनाइ गर्नुपर्छ। मैले नि बना बनाइ बना बनाइ गरेको थिएँ, पैसा जति सबै सत्यानाश होइन, टाइम पनि सत्यानाश, सबै कुरा सत्यानाश हुन्छ। यो बाइक चाहिँ किन्नु हुँदैन केटा हो, हेर्दा मात्रै राम्रो, चढ्नु मात्रै मजा होइन, पैसा चाहिँ एकदमै धेरै खर्च हुने बाइक हो यो चाहिँ, नकिन्दा नि हुन्छ यो बाइक है। साँच्ची भनेको मैले यत्रो 5-6 वर्ष चलाएँ, 5-6 वर्षको एक्सपिरियन्स भन्दैछु मैले होइन, नकिने नि हुन्छ कि यो बाइक, नयाँ बाइक हो केटा हो। मलाई पनि मन त पर्छ होइन, तर लास्टै बनाउनु पर्छ क्या। अस्ति मैले फेरेको थिएँ स्पकेट चेन सबै फेरेको थिएँ, चेन कच्चानो उडेछ हेर्न न, स्पकेट दामी छ, चेन उडेर मैले चेन फेरेको अस्ति नयाँ चेन हालेको, पहिला चाहिँ गोल्डन चेन हालेको थिएँ नि त, अनि अहिले चाहिँ नयाँ चेन हो, यो चाहिँ अझै राम्रो खाले चेन, ओरिङ खाले चेन हालेको है। अनि त्यही हो, अब चाहिँ यो के भन्ने त यार बाइकको बारेमा, तिमीहरूले बाइकको के अरे के भन्छ त्यो सर्भिसिङ कस्ट अनि पार्ट्सहरूको भिडियो बनाउनु दाइ भनेर भन्छ। अब सर्भिसिङ गर्दाखेरि त्यति खर्च हुँदैन, तर पछि चाहिँ खर्च हुन्छ कि, पछि अघि पछि चाहिँ खर्च भइरहेको हुन्छ है, कहिले के फेर्न परिरहेको हुन्छ, कहिले के फेर्न परिरहेको हुन्छ, यस्तो छ जिन्दगी। त्यही यो बाइक नकिन केटा हो भनेको मान्छे हो भने बरु स्कुटर किन, पैसा खर्च गर्न मन छैन भने अन्त बुलेट किने नि हुन्छ, बुलेट नि राम्रो हुन्छ होइन। सायद म पनि बुलेटतिर सरम कि यस्तो नि लागिरहेको छ, तर पनि ठिक छ, अहिले यही चलाइरहेको छु कि है, धानिरहेको छ भनौँ न, धानिरहेको छु, धानिरहेको छ भने धानिरहेको छु मैले है, यताउता गरेर भए पनि अब ठिक छ, केही भएन। यो बाइक चलिरहेको छु मैले त। अब हजुरहरूले नयाँ किन्नुहुन्छ भने त केही भन्न छैन मलाई है, नयाँ नयाँ नि त्यस्तै हुन्छ, ठिकै हो। तर नेपालको कन्टेक्स्ट अनुसार ठिकै हो भनौँ न, तर नकिने केटा यो बाइक, कसम दुःख पाउँछ, बनाउँदा बनाउँदा वाक्क दिक्क हुन्छ क्या। त्यस बाटोमा दुःख त त्यति साह्रो दिएको छैन मलाई, बनाउनु त एकदम बनाइरहेको हुन्छु मैले होइन, तर चाहिँ नकिन भन्ने कुरा हो कि होइन, नकिन। तर लुक्स चाहिँ दामी हो होइन। अस्ति पनि हेडलाइट फेरेँ अनि यो ग्रिपहरू हालेँ होइन, ल नयाँ बनाऊँ न त, राम्रो बनाऊँ, राम्रो छ बाइक भनेर यस्तो गरेँ होइन। अनि त्यस्तै हो कि लास्टमा भनेको केही न केही बिग्रिरहेको हुन्छ क्या। यो महिनाभित्रमै मैले कति लगभग कति हजार खर्च गरेँ थाहै भएन मलाई त। अस्ति 9-10 हजार, त्यसपछि त्योभन्दा पहिला लगभग 20-25 हजार त खर्च भयो एक महिनाभित्रमै के। सर्भिसिङ गर्नुभन्दा अघि, सर्भिसिङ गर्नुभन्दा पछि, सर्भिसिङ गर्दा यताउता गर्दाखेरि 20-25 हजार जति खर्च भयो। ओभरअल चाहिँ अब महिनाभरिमा त अब के हुन्छ, त्यो चलाइमा नि भर पर्छ। चलाइ अलिकति अहिले चाहिँ कडाइ भएको छ होइन, कुदाइ पनि कडाइ भएको छ, लङ टुर पनि गइएछ होइन। त्यही हो, युट्युबबाट पैसा आएको छैन मेरो होइन, त्यही पनि धानिरहेको छु। युट्युबबाट पैसा आओस् एकचोटि, अनि त्यसपछि बल्ल अलिकति यो पछिको टायर पनि फेर्न सक्यो। मेरो डट रिम हो नि त, अनि मैले चाहिँ भाइको ड्रिम हाल्दैछु अहिले। डट रिम बिचरा भाइले यहाँ तालु बनाएर चलाइरहेको छ होइन। अर्को टायर छ मसँग टिमसनको, त्यो नहाल्ने दाइ भनेर भनिरहेको छ, त्यो पनि अब बिस्तारै फेरौँला। पहिला चाहिँ यहाँ बाइक बनाऊँ होइन, इन्जिन अलिअलि धुवाँ उडिरहेको छ, अलिअलि धुवाँ उड्दै गरिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो पिस्टन यो ढिक्का हुन्छ नि, पिस्टन बस्ने भाग हो, त्यो चाहिँ राम्रोसँग उस हुँदैन क्या, भन्नाले बिग्रिन्न के चाँडो, अनि चाँडो गऱ्यो भने चाहिँ सही हुन्छ। अरू भने जस्तै हो होइन। ए लुक्स चाहिँ दामी छ केटा हो। ल सही हो, धेरै बोले जस्तो लाग्यो ल है। अब दाईको काम चाहिँ उता छ, अब दाईको काम भ्याएपछि मिठो पारामा जानुपर्छ। दाईको नयाँ गाडी, ल हामी चाहिँ जाँदैछौँ।
खै यहाँ क्या गाडी घर राखेर आएँ क्या।
कहाँ जाँदैछौँ हामी?
ए अगाडि हो
नयाँ गाडी हो,
गाडी बेचेर हाल्नु
गाडी त ततातिर है, कता गर काटेर तलै रहेछ।
सही हो।
बाबु।
कहाँ सेलाइसक्यो नि गाडी त। गाडी हाम्रो गाडी बस्नु बाख्रामा, घरको गाडी बाख्रामा गाडी पनि चढ्दै गरौँ।
छु के अरे है। अब चाहिँ दाइ चाहिँ उता थर्पुतिर गइसक्यो, एक फोटो हानौँ न, बाटो छ क्या, बाटो गइसक्यो, अहिले भेटौँला। अब चाहिँ सिङ्गल भएर के गर्ने, अब गोप्रोको चार्ज चाहिँ कति 10% हो कि कति छ यार। दाइ चाहिँ गइसक्यो गाडी लिएर। आज चाहिँ अहिले चाहिँ म जाँदैछु मिठो पारामा। ल साथीहरू रे माटुङ है, ल केटा हो। अब चाहिँ हामीले गाडी लिएर हिँडिसकेको छौँ। ए अघि दाइ चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि होइन। ओहो दाइको चाहिँ पहिला टर्बो गाडी थियो, अहिले चाहिँ नन टर्बो लिएको है। अहिले चाहिँ हाम्रो टर्बो छ, दाइको नन टर्बो रहेको अझै। यसको पनि अगाडिको बियरिङ गर्छ, अब जाने बित्तिकै अगाडिको बियरिङ फेर्छु। अब दाइसँग मिठो पारामा जानुपर्छ। हुन त हाइसलाई त भेटिन्न केटा, हामीले भेटिन्न, जति कुदायो नि भेटिन्न हाइसलाई त, त्यस्तो कुद्छ हाइस त माटोक्ने। झन् टर्बो त भन्नै पर्दैन। ओहो हेर त, एक दाबेपछि सर्रै हो के अरे यो नन टर्बो अझै टर्बो गाडी भेट्छ। सो फाइनली हामीले गाडी लिएर गइसकेको छौँ है। गाडी चाहिँ अगाडि छ, देख्न सक्नुहुन्छ है। एन्ड त्यो अघि भ्लग हेरेको थिएँ अलिअलि, त्यो यो उसमा हुन्छ नि, यो ग्लासमा पानी पानी भएर चाहिँ त्यही पनि है हेरिदिनु भयो होला, धन्यवाद छ त्यसको लागि। अनि good bye, see the next vlog सबैजनालाई। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। भ्लग पनि यति धेरै भइसक्यो कि कुन हालम कुन हालम भइरहेको छ है। मुस्ताङको भ्लग पनि अहिलेसम्म हालेको छैन, अब त्यो आज एडिट गर्न छ, एडिट गरेर हाल्न छ। साथीहरू हेरिदिनु होला, ए हेरिसक्नुभयो होला होइन। हसाउँछु मैले फेरि है।
Good bye, see you next vlog, love you all. सयो वार की पार।